छ यो मन। झ्याङ्गो भोटे नटोकै फेरि टोक्ला हाँसमा। ए के बोले म लगाइज है, मेरो त पैसा हरायो क्या भन्नुपर्ने के। हिसाब चाहिँ ठिकठाक रहेछ होइन। उता सामान किनेँ नि त, अनि यहाँ फुपूलाई नि हालिदिएँ, त्यही भएर मसँग त थुप्रो पैसा थियो यार, खोल्टी छान्छु त कति छैन यार। ए एकछिन है, मसँग थियो कि थिएन यार, म यसो हेर्नु पऱ्यो। कर त तिरेँ मैले होइन, अब उहाँ घरबाट मैले जम्मा 3000 ल्याएको थियो, अब 4000 कर तिरियो फाइन लागेर। अनि फेरि बिमा नि गर्नु पर्दो रहेछ, फेरि बिमा नगरी नहुने रहेछ होइन, त्यही भएर बिमा नि गर्नु पऱ्यो। अनि बिमा गर्ने पैसै पुगेन के, अब इन्सुरेन्स नगरी फेरि स्ट्याम्प नलगाइदिँदो रहेछ, कर तिरेँ तर इन्सुरेन्स तिर्न बाँकी मेरो चाहिँ है। अब इन्सुरेन्स तिर्न पऱ्यो अनि बल्ल स्ट्याम्प लगाइदिँदो रहेछ। कहाँ अनि त्यो कर तिरेँ होइन, फाइन लागेछ। अनि कति कार्तिकसँगको मात्र छुट छ थियो भनेको थियो, अनि यो त साउनको छ भन्यो। अँ गाइस यसो ब्याक प्यानलमा स्टिकर हाल्छु भनेको 500 भन्दो रहेछ भने है, त्यत्रो छैन मसँग, धेरै भयो 150-200 भन्दो होला जस्तो लाग्थ्यो। अब बनेन, अब पैसा आएछ होइन, ए चल्दैन पऱ्यो माछालाई। अब तल यतातिर जान्छु म, अनि टक्क त्यो चाहिँ काम सकेर तलतिर जानु पर्ला। त्यो गाइस भ्लग हेर्दै गर्नु होला है। ल गाइस लागौँ यहाँबाट है। अब त्यो प्यानलमा अब प्यानल फेर्न त बढी नै लाग्छ होइन, ब्याक प्यानल। अब स्टिकर टाँसौँ भनेको 500 भनेको अरे होइन, अनि 500 त छैन मसँग। अनि म त सोचेको थिएँ भन्दा अब 150-200 पर्ला बढीमा, त्यो चाहिँ अब स्टिकर त हो भन्ने थियो। अब त्यस्तो नपर्दो रहेछ होइन, अब 500 भन्यो, अब पछि टाल्नु पर्ला यस्तो स्टिकर होइन। अहिलेलाई चाहिँ लागौँ होइन, अब काम सकौँ पहिला, कामतिर यातायाततिरको काम सकौँ। अनि तल उता कति बजिसक्यो नि, अब सहकारीतिर पनि जानु छ। अनि त्यही हो, अब यसो पहिला चाहिँ उतातिर गएर काम गर्नु पऱ्यो। अब रिन्यू गर्ने उस खुले कि खुले छैन, खुले भन्दै हुनुहुन्थ्यो के अरे फुपूले चाहिँ, अब खुले रहेछ भने त सजिलो भइहाल्यो। सर गाडामा गाडा छ यो मन। हौ यस्तो गीतहरू खासै आउँदैन के मलाई, फेरि अलिअलि घरिघरि टाइम टाइममा याद आइदिन्छ भने होइन, गाइदियो हिँड्यो चट्ट पारामा। क्या मस्त फिल आइरहेको कि स्कुटरमा बरु यार, स्कुटर किन्नुपर्छ कि अब बाइक बेचेर मैले त्यस्तै गर्नु पर्ला जस्तो छ। अनि पठाउ इन्ड्राइभ चलाएर बस्दिनँ कि यहाँ पोखरामा। झ्याङ्गो भोटे नटोकै फेरि टोक्ला हाँसमा मात्र। ए के बोले म, के बोले भाइ, त्यही हो, नराम्रो नबोल्नु होला। यताबाट अब बिल बुक रिन्यू गर्नु पऱ्यो, अनि त्यसपछि लाग्नु पर्ला। त्यही हो गाइस है, भ्लग हेर्दै गर्नु होला होइन। अब फेरि स्टोरेज पुग्दैन, फुल भइहाल्छ कि फेरि। चट्ट पारामा ल गाइस लाग्नु पऱ्यो यहाँबाट। उस चाहिँ भएन भने कर त तिरेँ मैले होइन, उहाँ घरबाट मैले जम्मा 3000 ल्याएको थियो, अब 4000 कर तिरियो फाइन लागेर। अनि फेरि बिमा नि गर्नु पर्दो रहेछ, फेरि बिमा नगरी नहुने रहेछ होइन, त्यही भएर बिमा नि गर्नु पऱ्यो। अनि बिमा गर्ने पैसै पुगेन के, अब 3000 ल्याएको थिएँ, 1000 त मेरो खोल्टीमा थियो, हालेर थपेर गरिदिएँ। अनि बाँकीको 1700 चाहिँ मसँग भएन होइन। ए एकछिन है, मसँग थियो कि थिएन यार, यसो हेर्नु पऱ्यो। त हुनुपर्ने हो त यार, थुप्रो ल्याएको थिएँ त मैले पैसा। यहीँ भयो त यहीँ गरेर पछि गएर मागे हुने हो, मागे नि हुन्छ नि त। लगाइछ है, मेरो त पैसा हरायो क्या भन्नुपर्ने के, हिसाब चाहिँ ठिकठाक रहेछ होइन। उता सामान किनेँ नि त, अनि यहाँ फुपूलाई नि हालिदिएँ, त्यही भएर मसँग त थुप्रो पैसा थियो यार, खोल्टी छाम्छु त कति छैन यार, यहीँ मसँग भयो तिरौँला भनेको पुगेन होइन। अब पुगेन भनेपछि अब जसै तलै झर्नु पऱ्यो, गएर मागेर आएर तिर्नु पऱ्यो। अनि उता त्यही हो झ्याउ भयो। अब इन्सुरेन्स नगरी फेरि स्ट्याम्प नलगाइदिँदो रहेछ, कर तिरेँ तर इन्सुरेन्स तिर्न बाँकी मेरो चाहिँ है। अब इन्सुरेन्स तिर्न पऱ्यो अनि बल्ल स्ट्याम्प लगाइदिँदो रहेछ। पहिला जाम होइन, अब वहाँ गएर ल्याएर इन्सुरेन्स तिर्नु पऱ्यो, अनि बल्ल छापा हानेर आउनुपर्ने हुन्छ है। त्यही हो। अब के के हो के के ब्याङ्क अकाउन्ट पनि काम पुरा भएन, ब्याङ्कतिर नि यता नि काम पुरा भएन, कतै काम पुरा भएन। अब आएर एकतिर चाहिँ काम पुरा हुन्छ भनेपछि अहिले ए उतैबाट सिम पनि लिएर आउनु पऱ्यो, एकैचोटि काम साम सकेर बल्ल जानु पर्ला है। यस्तै छ गाइस, काम बनिरहेन। अब घर गएर अब के के ल्याउने हो ल्याउने हो, पैसा सैसा ल्याएर बल्ल स्ट्याम्प हान्नु पऱ्यो, यता र उता झ्याउ लाग्दो है। काम चाहिँ पुरै अल्झिरहेछ, पुरै झ्याउ लाग्दो भइरहेछ होइन। लगाइ जाऊ पसलनिर आइपुग्यो है, घर गर्नुपर्ने छ, टक्क भन्नु पऱ्यो अब फुपूलाई। फुपू कहाँ अनि त्यो कर तिरेँ होइन, फाइन लागेछ, अनि कति कार्तिकसँगको मात्रै छुट छ थियो भनेको थियो, अनि यो त साउनको छ भन्यो।
एक महिनाको फाइन लाग्यो।
अनि 3750 त्यसको, अनि इन्सुरेन्स गर्नै पर्छ अरे, छाप इन्सुरेन्स नगरी मिल्दैन अरे।
इन्सुरेन्स
अनि त्यसको लागि कति 1750 हो कि 1950 भन्यो, कति भन्यो, त्यति लाग्छ अरे। अनि मैले उस कर तिरेँ, मसँग 1000 रुपियाँ थियो र 3750 तिरेँ, फेरि इन्सुरेन्स गर्ने भएन र यहीँ आएँ।
भनेपछि उस कति लाग्नु रहेछ
इन्सुरेन्स
इन्सुरेन्सको? त्यही 1700 कति छ कि 1750 कति लाग्छ। उसके फाइन कति लियो र?
महिनाको 5% भन्यो, सोधेको थिएँ, बिलमा छ कि त्यहाँ हालेको
भनेपछि कति बिलमा लेखे होइन? कति दिनु पर्यो अब त्यो इन्सुरेन्सको दिनु पर्यो
3750 तिरियो।
हो त नि। अझै इन्सुरेन्समा पुगेन के हो त हो?
3750 भनेको मैले 3000 लगाएको थिएँ होइन, मसँग 1000 रुपियाँ थियो, 4000 तिरेँ, 1000 थपेर 4000 तिरेँ, 3750 भयो, 250 फिर्ता आयो होइन।
750
अनि अब कति 1750 हो कि कति 50 भन्ने थियो थर्ड पार्टी इन्सुरेन्सलाई, अब त्यो इन्सुरेन्स गर्नुपर्ने चाहिँ पैसा पुगेन क्या।
अझै इन्सुरेन्सलाई दिनु पर्यो है।
अँ